जयमसिह सम्पूर्णमा। फेरि पनि यो सुन्दर बिहानी प्रभुले दिनुभएको छ। आजको असल बिहानी अनि साँच्चीकै यो सुन्दर बिहानी सुन्दर समयलाई परम प्रभुले फेरि पनि सिर्जनुभयो र सुन्दर बिहानीमा फेरि पनि आज हामीलाई एक घडी आयु थपेर परमेश्वरले यो संसारमा फेरि पनि हामीलाई बिउझाउनु भएको छ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। आजको सुन्दर समय दिनुहुने परमेश्वरको महिमा। आज हामी अलिकति फरक भिडियोबाट आएका छौँ। हामी निरन्तर अलिकति सेवाकाई अनि सामाजिक काममा पनि लागिराखेको हुनाले यहाँहरूलाई हामीले दैनिक भिडियो दिइराखेका थियौँ र केही दिन मात्रै आज हामीहरूले अडियो अनि यहाँ मेटेरियल भिडियोहरू मात्रै डाउनलोड गरेका छौँ। र पनि ठिक छ, परमेश्वरको महिमा छ। हाम्रो नियमित हाम्रो च्यानलमा उपस्थित हुने सम्पूर्ण प्यारा प्रिय प्रभुका जनहरूले हाम्रो प्रार्थनालाई निरन्तर सुनिराख्नु भएको छ अनि यो प्रार्थनाद्वारा आशिषमय हुनुभएको छ। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। आउनुहोस्, आजको यो सुन्दर बिहानी दिनुहुने प्रभुलाई अनि प्रभुको महिमा गर्नेछौँ। आज हामीले 424 नम्बरको भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ। अनि यो सुन्दर बिहानीमा आज सबैजना जहाँबाट हुनुहुन्छ यो समय तपाईँहरू पनि भजन सङ्ग्रह 424 नम्बरको भजनलाई हामीले गाएर अनि हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी सबैजनाले यो भजनलाई गाउनेछौँ। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। जे तिमी देख्छौ त्यो तिम्रो होइन, तिम्रो आफ्नो जीवन तिम्रै वशमा छैन। जे तिमी देख्छौ त्यो तिम्रो होइन, तिम्रो आफ्नो जीवन तिम्रै वशमा छैन। भक्ति गरिदेऊ सेखी नगर, मृत्यु नपर्ख मुकुटलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। छोटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड।
झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। आमीन। साँच्चीकै आज मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। आज साँच्चीकै हामीले मान्छेलाई हेरेका छौँ, मान्छेको रूपलाई हेरेका छौँ अनि हामीले मृत्युलाई पर्खिराखेका छैनौँ। तर हामीले मृत्युलाई कहिले पनि पर्खिनु हुँदैन, किनभने हामीले स्वर्गको मुकुटलाई हेर्नुपर्दछ। अनि हामी साना साना कुरामा अल्झिएर संसारको पछि लागेका छौँ अनि हामीले जे देखेका छौँ त्यो आज हाम्रो होइन प्रिय। संसारका कति धन दौलतहरू, राम्रा राम्रा चिजहरू हाम्रो हुन पाए हुन्थ्यो भन्ने छ, तर पनि त्यो हाम्रो जीवनमा होइन, किनभने हाम्रो आफ्नै शरीर हाम्रो वशमा छैन। प्रभुले सृष्टि गर्नुभयो अनि कति बेला परमेश्वरले नै यो शरीर उठाइ लानुहुन्छ हामीलाई थाहा छैन। त्यसैले भक्ति गरेर भक्ति जीवन बिताउँ, मृत्युलाई नपर्खौँ तर मुकुटलाई हेरौँ। होइन, तिमीले सोचेको सबै कुराहरू असल हुन सक्छन्, तर तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। हामीले कसैलाई नम्रतामा बोल्दाखेरि पनि हाम्रो बोली कसैलाई छुरा हुन सक्छ। त्यसैले यो छोटो जीवन हो, बाँच्नुपर्छ, सिँगार्नुपर्छ। मृत्यु नपर्खिकन हामीले संसारबाट नै परमेश्वरको महिमा गरिकन आज त्यो मुकुटलाई हामीले हेरेर फेरि पनि परमेश्वरको महिमा अनि प्रशंसा गर्नुपर्दछ। हालेलुया। आजको यो भजन कोरस यहाँ राख्नेछौँ अनि सबैजनालाई फेरि पनि हामी सँगसँगै तपाईँहरू प्रार्थनामा सहभागी भइदिनुहोला। र हामी यो समय सुन्दर समयको निम्ति परमेश्वरलाई महिमा अनि प्रशंसा गरिसकेका छौँ, भजन गाइसकेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि आजको वचन अनि प्रार्थनाबाट भजनबाट बिदा हुनेछौँ। धन्यवाद स्वर्गीय पिता, तपाईँको महिमा अनि प्रशंसा होस्। साँच्चैकै परमेश्वर, आज तपाईँले फेरि पनि यो असल घडी थपेर तपाईँ परमेश्वरले हामीलाई सुनौलो बिहानीमा उपस्थित बनाउनु भयो। मेरो यहोवा, तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। प्रभु येशू, तपाईँको त्यो सामर्थ्य अनि तपाईँको त्यो शक्तिले फेरि पनि आज हामीलाई यो संसारमा तपाईँले बिउजाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। हो प्रभु, आज भजनले भनेको जस्तै आज मान्छेलाई होइन प्रभु, संसारका कुराहरूलाई होइन परमेश्वर, आज आफ्नो शरीर पनि आज हाम्रो वशमा छैन प्रभु। यो शरीरलाई पनि तपाईँ परमेश्वरको वशमा छ, किनभने त्यो मुकुटलाई नपर्खिकन अनि आज त्यो प्रेम नगरिकन, आज त्यो मृत्युलाई नपर्खिकन हामीले स्वर्गीय सिंहासनको त्यो मुकुटलाई हेर्नु पर्दछ। किनभने प्रभु, हाम्रो आफ्नै शरीर हाम्रो वशमा छैन, यो शरीर तपाईँको वशमा छ अनि यो शरीर तपाईँको, यो प्राण आत्माले तपाईँको खोजी गर्दछ। साँच्चैकै परमेश्वर, हरेक बिहानी, हरेक समय अनि हरेक बेलुका तपाईँको महिमा अनि प्रशंसा होस् प्रभु। यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म समस्त र सम्पूर्ण प्राणीहरूले तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गरून्। तपाईँको इच्छा, स्वर्गीय इच्छालाई प्रभु यो पृथ्वीमा पुरा भएको होस् भनिकन प्रार्थना गर्दछु। परमेश्वर, जो जतिले यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले चलाउनुहोस् अनि हरेकको जीवन अनि प्राण र आत्मा तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। ओ प्रभु, आज भक्ति गरेर आज भक्ति जीवन बिताउन सक्ने आशिष तपाईँ परमेश्वरले दिनुहोस्। आज साँच्चीकै परमेश्वर, संसारका मानिसहरूले गरेका कुराहरूलाई, हामीले गरेका कुराहरूलाई प्रभु ती संसारका मानिसहरूलाई झुटो हुन सक्दछ अनि हाम्रै बोली अरूलाई तुच्छ हुन सक्छ प्रभु। हाम्रो बोलीमा तपाईँ परमेश्वरको आवाजद्वारा बोल्नुहोस् अनि हाम्रो ओठ जिब्रोमा तपाईँ परमेश्वर भइकन बोल्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। यो छोटो जीवन हो, यसलाई बाँच्नु पर्दछ, सिँगार्नु पर्दछ अनि मृत्युलाई नपर्खिकन प्रभु हामीले त्यो स्वर्गीय मुकुटलाई हेर्नु पर्दछ। अनि किनभने तपाईँ परमेश्वर जीवन, आशा अनि हाम्रो जीवनलाई तपाईँ परमेश्वरको वशमा राख्नुभएको छ। हो साँच्चीकै आज प्रभु यो भजनले भनेको जस्तै झिना मसिना साना साना कुरामा नअल्झिकन परमेश्वर अनि तपाईँ ख्रीष्टको महिमा गर्न हामीलाई नछोड्ने आज्ञा दिनुहोस् अनि तपाईँको समीपमा, तपाईँको हजुरीमा जानलाई तपाईँले चलाउनुहोस्। किनभने परमेश्वर आज यो मान्छेलाई होइन परमेश्वर, आज येशू ख्रीष्ट तपाईँ परमेश्वरलाई हेर्न सक्ने अनि तपाईँको जीवन्तोबाट हामीले सिकेका कुराहरू, तपाईँको भजन कोरस अनि वचनहरूबाट सिकेका कुराहरूले हाम्रो जीवनलाई तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हो अनि तपाईँ परमेश्वरलाई मैले जब पुकार्दछु प्रभु, मलाई तपाईँले शान्ति अनि आनन्दको महसुस दिनुहुन्छ। किन भन्दा तपाईँको नाम उच्च छ अनि तपाईँको नाम पवित्र छ अनि तपाईँले त्यो पवित्र स्थानबाट आज बिहानको प्रार्थना अनि गाएको भजन कोरस तपाईँले सुन्नुभएको छ भनिकन प्रार्थना गर्दछौँ। ओ प्रभु, यो छोटो जीवन छ, यो जीवनलाई आज जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो प्रभु, हाम्रो बोलीहरूलाई तुच्छ हुनबाट छुटकारा दिनुहोस्। हामीले सुनेका सबै कुराहरूबाट प्रभु तपाईँले त्यो झुटो कुराहरू हुन् भनेर भन्ने व्यक्तिहरूलाई पनि तपाईँ परमेश्वरले मलमपट्टि लगाउनुहोस्। हो परमेश्वर, आज तपाईँको नाउँमा भक्ति गर्नलाई सहायता गर्नुहोस्। आज हामीले देखेका कुराहरूलाई असल हुन् भनिकन तपाईँले सहायता गर्नुहोस्। हो प्रभु येशू मसीह, यो असल बिहानीमा फेरि पनि तपाईँले हामीलाई यो प्रार्थना गर्ने जो जति यो प्रार्थनामा सहभागी हुनुभयो हरेकलाई, हरेकको जीवन, हरेकको यात्रा, सबै रोगीहरू, विभिन्न खालका रोगहरू अहिले फैलिराखेका छन्। समाजमा लडाइँ झगडा कल मच्चिराखेको छ। प्रभु, यो विभिन्न ठाउँमा भएका यिनी कल झगडा लडाइँहरूबाट, कुटपिटका आत्माहरूबाट तपाईँले छुटकारा दिनुहोस्। एकले अर्कालाई सहन नसक्ने अनि त्यो भक्ति नगर्ने अनि यो छोटो जीवनलाई प्रभु बाँचेर सिँगार भनेर तपाईँको भजनले भन्दछ, तर पनि यही छोटो जीवनमा मानिसहरू कुटापिट काटाकाट मारामार गरिराखेका छन्। प्रभु, यो संसारको प्रेमसँग हामीलाई कुनै स्वार्थ छैन, केवल हामीलाई स्वार्थ छ त येशूको प्रेमसँग छ। तपाईँको वचनले भन्दछ, घमण्ड गर्नेले येशू अथवा ख्रिस्टको नाउँमा घमण्ड गरोस्। ओ प्रभु, आज हामीले ख्रिस्टको नाउँमा
धन्यवाद प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।